ठकुरीको मैले भविष्यवाणी गर्दाखेरि मैले चाहिँ ठ्याक्र्याक्क देखेको उहाँहरूको अहिले पछिल्लो समयमा धेरैजनाले गाली गरेर अलिकति पाकिस्तान ओ इन्डियाका सब लोग कान ठाडो पारेके सुन लो, ये कान ठाडो पारेके सुन लो।
कान ठाडो पार्के
हम नेपाल से प्रकाश भुजेल बोल रहा है, हम तांत्रिक गुरु है। मैंने इंडिया गएर वो पाकिस्तान के भविष्यवाणी कर दिया। आप लोग परिवारलाई 2.5 लाख, मलाई 2.5 लाख भनेर लगो
यानि 5 लाखको डिल भएको, त्यसमा कति पर्सेन्ट ट्याक्स छुटाउनु भयो?
हो। के को ट्याक्स छुटाउनु, कसलाई दिनु त ट्याक्स छुटाउनु?
होइन नि, कुनै पनि काम गरे बापत नेपाल सरकारलाई त ट्याक्स दिनु पर्ला नि त।
अनि नेपाल तान्त्रिक झाँक्री सङ्घले ट्याक्स तिरिरहेछ त, दुई ठाउँबाट ट्याक्स दिन्छ त, कहाँको?
त्यो त तपाईँले तान्त्रिक झाँक्रीबाट पो दिनुभयो त, त्यो त छुट्टै विधा भयो नि त।
अब फिल्म क्षेत्रबाट त उता उसले दिया होला नि त, फिल्मको सङ्घहरूले दिया होला नि त, उनीहरूले दिया होला नि त, कहाँ मैले पनि तिर्दै हिँड्छु त पैसा? नचाहेको कुरा नगर्नु न तपाईँ पनि।
होइन, तपाईँ एउटा 5 लाखको कारोबार गर्दाखेरि
तपाईँको क्यामेराको चाहिँ अब तपाईँको सञ्चार मन्त्रालयमा दर्ता छ, अनि तपाईँ फेरि दर्ता गरेर तपाईँ तिर्नुहुन्छ त डबल।
न त्यो त यस्तो हो नि त, तपाईँले तान्त्रिक सम्बन्धी काम गरेको यो त छुट्टै तपाईँको आफ्नै संस्था भइहाल्यो,
अनि यो भनेपछि मैले नाचेको पनि पैसा तिर्नुपर्ने?
त्यो त लिन्छ नि होइन।
त्यहाँ ढड्डा पल्टाएर हेर्नुपर्छ, बिहोस हुने गरी हेर्नुपर्छ है। कति कति कतिलाई यहाँनिर यसो लेखेर चाहिँ छ, सबै छ हामीले।
अब जिम्बाब्वेको चाहिँ उहाँको चाहिँ भनाइ के छ डाइरेक्टर साहबको?
अब तपाईँको पैसा दिन्छ, अर्को भिडियो पनि खेल्नुपर्छ भनेको छ।
त्यो कुरा मिलिसकेको जस
अब पैसा दिन्छ, अर्को खेल्न परिन्छ भने अर्को पनि बाँकी हुन्छ, त्यही भएर नखेलौँ कि भन्ने विचार हो। जैनेन्द्र लामाज्यू, नारायणटार पुल, गोकर्णेश्वर नगरपालिका, वडा नम्बर 7, शिवचोक जाने बाटो, बिकी हार्डवेयर, सिन्धुपाल्चोक होटेलको अपोजिट साइड, लगभग मेन रोडबाट 2 घर, पुलको छेउबाट 2 घर तल, र यो पुरानै ठाउँ हो। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। 98 43 24 23 45, 98 0 80 87 5 6 7, 98 98 43 24 23 45, 98 0 80 87 5 6 7, 98 19 50 95 51। प्रकाश भुजेल, भुजेल प्रकाश अनि प्रकाश प्रकाश भुजेल फेसबुक आइडीमा चाहिँ तपाईँहरूले साथी बनाएर तपाईँहरू हामीसँग आउन सक्नुहुन्छ।
हिजोबाट मात्रै यो सुचारू हुनुभएको छ यहाँनिर होइन? सुचारू भन्दा पनि फेरि पुरानै ठाउँमा आउनु भएको छ।
14-15 गतेबाट सुरु भएको हो, 15 गतेबाट सुरु भएको, अहिले सुरु मजाले काम कार्य भइरहेछ।
के भन्ने भनाइ के छ मान्छेहरूको यतिखेर भक्तजनहरूको?
सबैजनालाई आउनुहोस्, राम्रो छ। पहिलाको जो त्योभन्दा नि राम्रो बनाउनु भएको छ। पाकिस्तानको चेली नेपालको बुहारी बन्नु राम्रो हो, नेपालको बुहारी बन्ने राम्रो हो। नेपालको कल्चर, नेपालको रीतिरिवाजमा नेपाली बन्छु भनेर आउनु, उहाँ जस्तो महान चेलीलाई कसरी सम्बोधन गरौँ? मैले यहाँबाट नमन गरेँ, नमस्कार गरेँ।
त्यस्तो उहाँ पहिला विवादमा पनि पर्नुभयो, विभिन्न गाली आएको, तर अहिले त उहाँलाई नेपाली जनताले धेरै नै सपोर्ट गरेको कमेन्टहरू पनि देख्यौँ हामीले।
अब विवादमा त परिहाल्छ नि हजुर, जो राम्रो सपोर्ट त हामी जतिखेर पनि सपोर्ट गर्छौँ। आयुष सिंह ठकुरीलाई, उहाँको परिवारहरूलाई, सबैलाई हाम्रो सपोर्ट छ। तर अहिले द्वन्द्व चलिरहेछ इन्डिया र पाकिस्तानको।
तपाईँको एकजना निकट मित्र केही समय अगाडि तपाईँले बोल्नुभएको थियो आइसिङ ठकुरी होइन?
ए
आइसिङ ठकुरी त राम्रोसँग चिन्नुहुन्छ नि त्यतिखेर तपाईँ, एकदम त्यो बेलामा तपाईँले पनि बोल्नुभएको थियो, धेरैजना आम जनताले मन पराएको व्यक्तित्व हुनुहुन्छ उहाँ होइन?
चिन्छु, म चिन्छु।
बिचमा के के भयो हामीले त्यसमा नजाउँ होइन। उहाँको यतिखेर जो गर्लफ्रेन्ड भनेर स्थापित हुनुभएको छ दुबई बुढी नै भनौँ न होइन, सिधा भन्छ, अलिकति विवाह नहुँदा त अलिकति नभन्न, विवाह नभएसम्म त बुढी भन्न नमिल्ला कि के हुन्छ?
बुढी श्रीमती होइन, एउटा पाकिस्तानको चेली नेपालको बुहारी बन्नु राम्रो हो, नेपालको बुहारी बन्ने राम्रो हो। नेपालको कल्चर, नेपालको रीतिरिवाजमा नेपाली बन्छु भनेर आउनु, उहाँ जस्तो महान चेलीलाई कसरी सम्बोधन गरौँ? मैले यहाँबाट नमन गरेँ, नमस्कार गरेँ।
त्यस्तो उहाँ पहिला विवादमा पनि पर्नुभयो, विभिन्न गाली आएको, तर अहिले त उहाँलाई नेपाली जनताले धेरै नै सपोर्ट गरेको कमेन्टहरू पनि देख्यौँ हामीले।
अब विवादमा त परिहाल्छ नि हजुर, जो राम्रो सपोर्ट त हामी जतिखेर पनि सपोर्ट गर्छौँ। आयुष सिंह ठकुरीलाई, उहाँको परिवारहरूलाई, सबैलाई हाम्रो सपोर्ट छ। तर अहिले द्वन्द्व चलिरहेछ इन्डिया र पाकिस्तानको। त्यस्तो द्वन्द्व चाहिँ घरभित्र नचलोस् भन्न चाहन्छु म। उहाँहरूको राम्रो सभ्य राम्रो देखियोस्, एकदमै राम्रो होस् होइन। मलाई दुःख लागेको छ, अस्ति इन्डियामा लडाइँ पर्यो, कुन कुन धर्मको हो भन्दाखेरि म हिन्दू धर्मको भन्दा टाउकोमा गोली हान्थ्यो क्या पाकिस्तानले। मलाई त्यो दुःख लाग्छ। मलाई
तर पाकिस्तान भन्दा पनि केही व्यक्तिहरूले भनौँ न, यसलाई व्यक्तिले भनौँ।
पाकिस्तानलाई म दोष दिन्न, त्यो गुन्डाको दोष हो, त्यो गुन्डा रहेछन् त्यहाँको। फेरि भनेको पहिला हाम्रै यहाँ गुन्डा भएको जस्तै त्यहाँ पनि गुन्डा रहेछन्। अनि पाकिस्तान र म हिन्दीबाट अलिकति बात गरिदिउँ।
ल हुन्छ, ल हुन्छ।
पाकिस्तान और इंडिया का सब लोग कान ठाडो पार के सुन लो। हाँ, ये कान ठाडो पार के सुन लो।
कान ठाडो पार के।
हम नेपाल से प्रकाश भुजेल बोल रहा है, हम तांत्रिक गुरु है। मैंने इंडिया गएर वो पाकिस्तान के भविष्यवाणी कर दिया। आप लोग एक आपस में लड़ाई झगड़ा करेगा तो कुछ फायदा नहीं है। वो मिसाल हमका पास इतना है, तेरा पास इतना है, मेरा पास इतना है भनेर वो मिसाल दिखाता है ना। ऐसा मिसाल तो हम तो नेपाल में गाड़ी गुड़ाता है, हम तो वो क्या भन्छ धरारा बनाता है, मिसाल के धरारा बताता है। देखो हम नेपाल तो हम कुछ नहीं दिखाता है, हम दिखाता है, हम आप नेपाल में बैठ के हमारा कर्म काम दिखाता है। हम आपका जैसा मिसाल ताक के इतना पड़का दूंगा, उतना ठोक दूंगा, मार दूंगा, ऐसा मत बोलना। आप लोग आपस में झगड़ा करेगा तो वो इंसान है ना, वो दुख बीमारी वाला, वो वहाँ का वो जनता है ना, जनता ने दुख पाएगा। आप लोग तो पड़काएगा, उधर का डाँडा भी भटकाएगा, इधर का डाँडा भी भटकाएगा, एक आपस में लड़ाई करेगा, वो लड़ाई का छिट्टा चाहिँ जनता के टाउको में आके बैठेगा, जनता बहुत रोएगा, छटपटाएगा, आतेगा, है ना। इसलिए वो पाकिस्तान र इंडिया मिलना चाहे, वो नंग र मासु का संबंध जैसा है वैसे करो। ये हम नेपाल भी वो देखिए, कभी कभी मेरा भी
माथा गरम हो जाता है, माथा
माथा खराब हो जाएगा। क्यों खराब हो जाएगा तो किसका सपोर्ट करना चाहूँ फिर मैं, इंडिया के जाऊँ कि पाकिस्तान के जाऊँ? पर ये एक भूगोल में बैठ के सब एक ही है। हम तुम्हारा आँख है, हमारा भी आँख है, तुम्हारा नाक है, हमारा भी नाक है, वो कुछ नहीं फर्क है, सब एक इंसान है। इंसान हम मानवता होना चाहिए इस मन में। हम किसी का बुरा मत सोचना चाहे, अभी लड़ाई झगड़ा मत करना। हाँ, नेपाल से मैं बोल रहा हूँ, मेरा हिंदी भी वो बात नहीं आता है, हम नेपाली है, नेपाली से बात करना चाहे थे, पर नेपाली भाषा तुम नहीं बुझता है, त्यसैले मैंने हिंदी अलिअलि ठोक दिया।
जस्तो यो तपाईँले हिन्दी चाहिँ कहाँ सिक्नुभयो? यति राम्रो पर्फेक्ट, यति होइन, यस्तो दामी हिन्दी बोल्नु हुँदो रहेछ गुरु।
हाँ, म यो बोल्दा आउँदैन, मेरो नेपाली भाषा थियो, फेरि यो कहाँबाट चाहिँ अब इन्डियन भाषा बोलेछ भन्ला।
तपाईँले आज हिन्दीमा अन्तर्वार्ता दिनुभयो, के त भोलि फेरि अङ्ग्रेजीमा पनि दिने हो कि होइन? आज इङ्ग्लिसमा पनि बताइदिनुहोस्, इन्टरनेसनल भाषामा इङ्ग्लिसमा पनि भनिदिनुहोस्।
इङ्ग्लिसमै ओ my God, होइन, don't angry मत भने के हो? झगडा। मलाई इङ्ग्लिसबाट आउँदैन, आउँदैन इङ्ग्लिसबाट।
आउँदैन है? कमसेकम अघि हिन्दीमा दिनुभयो, दोस्रो भाषा होइन, विश्वले बुझ्ने अङ्ग्रेजी भाषाबाट पनि दिनुभयो भने त झन् नबुझ्नेले पनि बुझ्छन् भन्ने लाग्छ नि।
मलाई बरु मुस्लिम भाषा आउँछ। सलाम वालेकुम, वालेकुम लाल सलाम, क्या क्या हालफा, होइन, सलाम वालेकुम, इन त मिया मिया, यता यता भाषा चाहिँ आउँछ मलाई।
हो त्यो, लाल सलाम होइन, सलाम वालेकुम भन्छन्।
इन त किल खलास, यता यता त्यो अरबी भाषा चाहिँ ठोक्न आउँछ। अब मलाई इङ्ग्लिस चाहिँ झगडा।
ल ठिक छ। अब आयुष सिंह ठकुरीको विषयमा मैले धेरै कुरा गर्न चाहिनँ र एउटा
आयुष ठकुरीको मैले भविष्यवाणी गर्दाखेरि मैले चाहिँ ठ्याक्क देखेको उहाँहरूको अहिले पछिल्लो समयमा धेरैजनाले गाली गरेर अलिकति टाढा बस्नु भयो, फेरि अब पर्दाको हिरो फेरि पर्दामा आएको, पर्दा पछाडि लुक्नु।
ठिक छ, हिरो is ब्याक होइन त, हिरो is back.
yeah hero is the back, back is the झनै झनै ब्याट भयो।
ल ठिक छ,
अब फेरि welcome to the Nepal, फेरि अब फेमस।
ल अब एउटा म्युजिक भिडियो जस्तो तपाईँको 2-3 दिन अगाडि सार्वजनिक भएको थियो, त्यो भिडियो यतिखेर धेरै आम दर्शक श्रोताले मन पराउनु भएको छ। तर तपाईँले कतिपय ठाउँमा चाहिँ के भन्नु भएको रहेछ भने त्यो म्युजिक भिडियो खेलाए बाबत मलाई पारिश्रमिक दिएन।
मेरो पैसा पाएन,
बाबु जिम्बाले चाहिँ भन्नुभएको छ, विभिन्न अनलाइन मिडिया भन्छ प्रकाश भुजेलले मलाई ढाँटेको हो, तर उहाँलाई मैले पारिश्रमिक दिइसकेँ भन्नुभएको छ उहाँले। तर तपाईँले दिनु भएन भनेर आरोप लाउँदै गर्दा हामीले के बुझ्ने यसलाई?
1,80,000, 1,80,000 रुपियाँ दिनुभयो। आज करोडौँले त्यो भनौँ न लाखौँले भिडियो एक दिनमा 50,000 60,000ले हेर्नुभयो, एक दिनमा 1 लाखले हेर्नुभयो। तर मैले पैसो पाइनँ। त्यो पैसो पाएको भए दिनदुखीलाई दिन्थेँ। सेवा फिल्म प्रालीलाई मैले के भन्छु भने फेरि पनि अर्को भिडियो हालौँला बनाएर, तर मलाई पैसो चाहिँ दिइबक्सोस्। त्यो पैसो चाहिँ मलाई मेरो दुःखको मेहनतको फल चाहियो नि त।
होइन, तपाईँले यसरी भन्दै गर्दा होइन ठिक छ, तपाईँले पैसा माग्न जायज हो, आफूले काम गरे बापत पैसा त माग्न जायज, तर प्रकाश भुजेललाई पनि पैसाको आवश्यकता छ र भन्ने मेरो प्रश्न रह्यो। यो
राजालाई पैसाको आवश्यकता पर्छ, प्रकाश भुजेल को हो त?
त्यसमा लगानी पनि गर्नुभयो र तपाईँले?
लगानी सगानी केही गरे होइन, मैले नाचेको पैसा मागे हौ।
कति हो खास
लगानी त मेरो 9-10 लाख पऱ्यो नि, कसले दिनु नि अब त्यो?
तपाईँको रेट 9-10 लाख रुपियाँ?
प्रकाश भुजेलको रेट त 9-10 लाख रुपियाँ होइन, मिलेटको पनि तपाईँले मलाई मिलेट त बोकेर हिँड्न सक्नुहुन्न। अब 2 दिन मेरो वयस भयो काम, तपाईँ मलाई बोकेर 2 दिन हिँड्न सक्नुहुन्छ?
न जस्तो एउटा म्युजिक भिडियो मान्नु न, जस्तो नर्मली हिसाबमा हामीले कसरी बुझ्छौँ भने
प्रकाश भुजेललाई 2 मिनट त के आधी घन्टा तपाईँको छेउमा बस्नलाई त प्रकाश भुजेललाई तपाईँले आइस्रोत त्यो यसो यसो व्यवस्था गर्नुपर्छ। किन गर्नुपर्छ भन्दा म त नाफाको जिन्दगी हो, नाफाको जिन्दगी यसरी सेवा गरिरहेको छु। कसैले दिएको चिज मलाई जसले दिन्छ त्यो सेवा अरूलाई दिनु छ, मैले त फेरि यसो यसो गर्छ दिनु छ, हुनेबाट लिएर नहुनेलाई दिनु छ।
यानि उताबाट लिएर अन्त दिनुहुन्छ तपाईँले। खास तपाईँहरू बिचमा समझदारी के भएको थियो पहिला म्युजिक भिडियो खेल्नुभन्दा अगाडि?
अब पैसा दिने कुरा थियो, पैसा दिनु भन।
कति कुरो कति चाहिँ भएको थियो?
अहिले बिचमा अलिक ठाकठुक ठाकठुक परेको छ, अहिले अलि भिडियो चलेको छ। अब म 2-3 दिनपछि पैसा झिकेर दिन्छु भन्नुभएको छ, हेरौँ कहिले दिनुहुन्छ, म त्यही प्रतीक्षामा छु।
होइन, सुरुवाती चरणमा चाहिँ प्रिभियस चरणमा तपाईँले कति माग्नु भएको थियो, उहाँले कति दिन्छु भन्नुभएको थियो?
प्रकाश भुजेलको रेट भने अनगिन्ती हो।
होइन, एउटा त हुन्छ नि त, कुनै
अब मलाई 1,80,000 दिनुभयो, 5 लाख दिन्छु भनेर कागज गर्नु भएको छ।
5 लाख त अनि कहाँबाट ल्याउनुहुन्छ त उहाँले? आयस्रोत कसरी त्यो उठाउने कसरी हो त?
अनि त्यत्रो भ्युज गएको छ त नि, भ्युज गएको
त्यत्रो भ्युजमा नि 5 लाख 6 लाख उहाँको पनि त लगानी होला, उहाँले पनि काम गरे बापत लिनु पर्ला।
ट्रेडिङमा पर्थ्यो त्यो गीत। नेपालका एक दुईजना भाइ बहिनीहरूले हेर्दैनछन्, सबै विदेशबाट हेरेछन्। मलाई विदेशबाट हेर्नेलाई धेरै धेरै धन्यवाद। नेपालका भाइ बहिनी आमा बाउहरूले चाहिँ प्रकाश भुजेलको भिडियो हेर्नु भनेछ, विदेशले हेरेर छ सबै, नत्र नेपालले पनि हेरे भए ट्रेडिङमा जान्थ्यो।
ए
टिकटक 2000 जनाले बनाएछन्, 5-6 हजारले बनाए भए ट्रेडिङ वानमा पुग्ने अहिले गीतै।
त्यो म्युजिक भिडियो त खेल्नुभयो, तपाईँले आफ्नो रेट त राख्नुभयो, मैले यति काम गरे बापत लिन्छु त भन्नुभयो। अब गुरुआमा पनि हुनुहुँदो रहेछ, उहाँले चाहिँ कति लिन्छु भन्नु, उहाँको चाहिँ पारिश्रमिक आइसकेको हो कि के?
मेरो परिवारलाई 2.5 लाख, मलाई 2.5 लाख भनेर लगेको
यानि 5 लाखको डिल भएको, त्यसमा कति पर्सेन्ट ट्याक्स छुटाउनु भयो?
हो। के को ट्याक्स छुटाउनु, कसलाई दिनु त ट्याक्स छुटाउनु भयो?
होइन नि, कुनै पनि काम गरे बापत नेपाल सरकारलाई त ट्याक्स दिनु पर्ला नि त।
अनि नेपाल तान्त्रिक झाँक्री सङ्घले ट्याक्स तिरिरहेछ त, दुई ठाउँबाट ट्याक्स दिन्छ त, कहाँको?
त्यो त तपाईँले तान्त्रिक झाँक्रीबाट पो दिनुभयो त, त्यो त छुट्टै विधा भयो नि त।
अब फिल्म क्षेत्रबाट त उता उसले दिया होला नि त, फिल्मको सङ्घहरूले दिया होला नि त, उनीहरूले दिया होला नि त, कहाँ मैले पनि तिर्दै हिँड्छु त पैसा। नचाहेको कुरा नगर्नु न तपाईँ पनि।
होइन, तपाईँ एउटा 5 लाखको कारोबार गर्दाखेरि
तपाईँको क्यामेराको चाहिँ अब तपाईँको सञ्चार मन्त्रालयमा दर्ता छ, अनि तपाईँ फेरि दर्ता गरेर तपाईँ तिर्नुहुन्छ त डबल।
न त्यो त यस्तो हो नि त, तपाईँले तान्त्रिक सम्बन्धी काम गरेको यो त छुट्टै तपाईँको आफ्नै संस्था भइहाल्यो,
अनि यो भनेपछि मैले नाचेको पनि पैसा तिर्नुपर्ने?
त्यो त लिन्छ नि होइन र, सरकारले त ट्याक्स दिनु पर्ला। 5 लाख सुन्नु न, 5 लाख बापत त्यति तपाईँले कारोबार गरे बापत 13%को भ्याट हिसाबले पनि निकै हुन्छ नि।
तिरेको छु त सुटिङ गर्ने ठाउँहरू यहाँ छ, यी सबै यहाँ छ, कसलाई तिरे, सबै नेपाल सरकारलाई तिरेको यहाँ छ यी फाइलहरू है,
भनेपछि नेपाल राष्ट्र ब्याङ्क हो त्यो,
नेपाल राष्ट्र ब्याङ्कलाई तिरेको फाइलहरू। मैले नाचेको पनि पैसा तिर्नुपर्ने?
त्यो त लिन्छ नि होइन र, सरकारले त ट्याक्स दिनु पर्ला। 5 लाख सुन्नु न, 5 लाख बापत त्यति तपाईँले कारोबार गरे बापत 13%को भ्याट हिसाबले पनि निकै हुन्छ नि।
तिरेको छु त सुटिङ गर्ने ठाउँहरू यहाँ छ, यी सबै यहाँ छ, कसलाई तिरे, सबै नेपाल सरकारलाई तिरेको यहाँ छ यी फाइलहरू है, नेपाल राष्ट्र ब्याङ्कलाई तिरेको फाइलहरू यहाँ ढड्डा पल्टाएर हेर्नुपर्छ, बिहोस हुने गरी हेर्नुपर्छ है।
भनेपछि नेपाल राष्ट्र ब्याङ्क हो त्यो।
कसले कसले कतिलाई यहाँनिर यसो लेखेर चाहिँ छ, सबै छ हामीले।
अब जिम्बाब्वेको चाहिँ उहाँको चाहिँ भनाइ के छ डाइरेक्टर साहबको?
अब तपाईँको पैसा दिन्छ, अर्को भिडियो पनि खेल्न पर्छ भनेको छ।
त्यो कुरा मिलिसकेको जस
अब पैसा दिन्छ, अर्को खेल्न परिन्छ भने अर्को पनि बाँकी हुन्छ, त्यही भएर नखेलौँ कि भन्ने विचार हो। जयेन्द्र लामाज्यू उहाँको गीत छ क्या, उहाँको एउटा गीत उहाँले रेकर्ड गरेर छोड्नु भएको रहेछ,
सक्नु भएको छ कुन चाहिँ? ए
12 हाँगाको एउटै फुल, जिन्दगी एक दिन मर्नु छ। गीत पनि त्यस्तै त्यस्तै खाले शब्दको छ, एकदमै राम्रो।
त्यो दिनको अलिक
जन्मिनी सुख छैन, बाँचिनी सुख छैन, 12 हाँगाको एउटै फुल होइन, मान्छेले गर्छ जिन्दगीमा भुल, यस्ता यस्ता शब्दमा रचिएको जयेन्द्र लामाज्यूको गीत छ। त्यो गीत जयनन्द लामाज्यूको त्यो गीत उहाँको अन्तिम गीत हो।
जयनन्द लामाज्यू
त्यो गीत सबैले मन पराउँछ, ट्रेडिङ मात्र होइन महा ट्रेडिङमा पर्ने भन्ने मेरो जानकारी छ।
जस तपाईँले खेल्दै हुनुहुन्छ त्यो भिडियो पनि
खेल्ने अब पैसा दिए खेल्ने, नहेर्ने।
आफैले पनि त बनाउन सकिन्थ्यो होला नि त गुरु।
प्रकाश भुजेलले कहिले पनि लगानी गर्दैन, ब्रान्डेडसित ब्रान्डेड।
तर पहिला त तपाईँले गर्नुहुन्थ्यो होइन,
पहिला त लगानी गरेर गरे, गीतै चलेन। लगानी गरे बेलामा एउटा गीत लगानी गरेर गरे 3 वर्षमा 10,000ले नि हेरेन, अनि के काम लाग्यो?
अहिले त 32-33 हजार पुगेछ त।
अब त पुगेछ त्यो, तपाईँहरूले नै के के तानेर टिकटक सिकटक बनाइदिएर पुऱ्याइदिनु भएछ। अहिले त्यो मिडियालाई
45 कि कति पुगे देखाएको थिएँ मैले पहिला, मैले नै हालेँ त्यो 28,000 कति देखाएको थिएँ।
1 लाख पनि पुगेन, मलाई दुःख लाग्यो क्या। अहिले हेर्नुहोस् त, अहिले कालो चस्मा आमामा यस्तो राम्रो गएको छ कि
होइन, राम्रो गएको छ त्यो त। त्यसमा तपाईँको आम दर्शक श्रोताले के भनाइ हुन्छ? फोन गरेर पनि भन्नु होला, गुरु तपाईँको गीत हेरेँ मैले,
तपाईँ एकदमै राम्रो बनाउनु भएको छ, फेरि पनि अर्को बनाउनु भन्छ, उचालिरहेछ नि, तर म आजकल उचालेर उचालिँदिनँ।
त्यो मुस्ताङको चिसोमा तपाईँलाई हावाले उडाएको भन्ने एउटा सन्दर्भ कता कता सुनेको थिएँ
त्यो हावाले मात्र उडा होइन, मेरो बुढी अहिले खोज्दै हिँड्नु पर्थ्यो मैले त्यो जङ्गल, त्यत्रो हावा आएको थियो।
हो?
ढुङ्गा 12 बजी हावा, मुस्ताङ होइन,
मुस्ताङ कि कहाँ?
मुस्ताङ त अप्पर मुस्ताङ त माथितिर परिगयो नि।
ए कस्तो धेरै हावा आउँदो रहेछ त्यहाँ।
यो कागबेनीभन्दा माथि सेल्फी डाँडामा 12 बजी पनि 2 किलोको ढुङ्गा उडाउँदो रहेछ, मान्छे त कहाँ पुर्याइदिने हो थाहा नै।
ए
मेरो गाडी हल्लिने गरी हावा आएको थियो। अनि घोडामा त अब मैले त्यो भिडियोमा गल्ती गरेको थिएँ एउटा, कसैले देखेन नि, त्यही दुःख लाग्यो।
खास त्यो गल्ती के, तपाईँले 10,000 चाहिँ पुरस्कार पनि राख्नु भएको थियो, मैले कता कता
मैले भनेपछि त यत्रो कहाँबाट दिनु तपाईँहरूलाई, अब
10,000 पुरस्कार राख्नु भएको थियो नि त्यो कता कता भन्नु त।
कसैले पनि थाहा पाएनछन्। म भनिदिउँ, मेरो बुढीलाई घोडा तान्न लगा, म माथि चढेको त्यो गल्ती होइन त। बुढी चढ्नु पर्ने ठाउँमा बुढा चढेर चाहिँ तान्न लगा, त्यो गल्ती
ल त्यसो भए हामीले पत्ता लगायौँ त, अब 10,000 के तपाईँले दिनुहुन्छ अब?
त्यो त मैले भनिदिएर हो, मैले भनिदिएर
होइन, त्यही पनि त हामीले त पत्ता लगाइसक्यौँ नि, तपाईँको मुखबाट नै हामीले निकालिदियौँ।
होइन, त्यो मैले भनिदिएर हो।
अब तपाईँले 10,000 तिर्नुपर्ने हुन्छ गुरु।
अनि अर्को गल्ती के हो भने घोडा आफैले चलाउनु पर्ने, त्यो घोडाकै मान्छेले तानिरहेको छ क्या, घोडा डरले हो क्या त्यो चाहिँ। मलाई छोडिदियो कि घोडा दौडिहाल्दो रहेछ, मुस्ताङको घोडा त लडाएर मार्ला।
तर घोडा अझै ठुलो अरबी घोडा चाहिँ हुनुपर्थ्यो क्या गुरु।
अरबी घोडा लिएर आउनु न तपाईँले फिल्म खेलाउनुलाई, नचाहेको कुरा नगरौँ न।
ल अब अन्तिममा छु होइन, आजबाट हिजोबाट हो क्या र नयाँ आश्रम यता पुरानै ठाउँमा ल्याउनु भएको छ होइन, यसको लागि तपाईँलाई धन्यवाद सहित शुभकामना पनि दिन चाहन्छौँ हामी सम्पूर्णको टिमबाट।
हजुर, thank you.
राम्रो होस् र सफल पनि रहनुहोस्। आम दर्शक श्रोता भन्नु जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, यो ठाउँमा आउन चाहनुभयो र तपाईँसँग भेट्न चाहनु भएको खण्डमा अलिकति बताइदिनुहोस् न, यो कहाँनिर हो, यो नारायणटारको पुलबाट यतापट्टि छ होइन?
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 शिवचोक जाने बाटो, बिकी हार्डवेयर, सिन्धुपाल्चोक होटेलको अपोजिट साइड, लगभग मेन रोडबाट 2 घर, पुलको छेउबाट 2 घर तल, र यो पुरानै ठाउँ हो। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। 98 43 24 23 45, 98 0 80 87 5 6 7, 98 98 43 24 23 45, 98 0 80 87 5 6 7, 98 19 50 95 51। प्रकाश भुजेल, भुजेल प्रकाश अनि प्रकाश प्रकाश भुजेल फेसबुक आइडीमा चाहिँ तपाईँहरूले साथी बनाएर तपाईँहरू हामीसँग आउन सक्नुहुन्छ।
हिजोबाट मात्रै यो सुचारू हुनुभएको छ यहाँनिर होइन, सुचारू भन्दा पनि फेरि पुरानै ठाउँमा आउनु भएको छ।
14-15 गतेबाट सुरु भएको हो, 15 गतेबाट सुरु भएको, अहिले सुरु मजाले काम कार्य भइरहेछ।
के भन्ने भनाइ के छ मान्छेहरूको यतिखेर भक्तजनहरूको?
सबैजनालाई आउनुहोस्, राम्रो छ। पहिलाको त्योभन्दा नि राम्रो बनाउनु भएको छ यो मन्दिर, महामन्दिर। यो अहिलेसम्मको नेपाल तान्त्रिक झाँक्री सङ्घको अहिलेसम्मको माता झाँक्रीको अहिलेसम्मको राम्रो र एकदम चुरुस्त पुरुस्त पक्कै नै देउता छ जत्तिकै बनाउनु चाहिँ प्रकाश भुजेलै हो भनेर सहयोग गर्नेको लहरको छुट्या छ।
हस् गुरु, शुभकामना छ यहाँको संस्थान, अब यहाँको झाँक्री सङ्घ राम्रो होस्, सफल होस्।
नेपाल तान्त्रिक झाँक्री सङ्घको सम्पूर्ण परिवारको तर्फबाट मैले अलिकति बढी बोलेको छु भने क्षमा माग्दै नमस्कार।
हस्, काम समाइदिनु न एकचोटि।
हस्।
हस्, धन्यवाद।